Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 7 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले pair of angles made by a transversal with parallel lines भन्ने टपिक पढिरहेको छौँ। त्यसमा चाहिँ हामीले अल्टरनेट एङ्गल, को इन्टेरियर एङ्गल र करेस्पोन्डिङ एङ्गलको बारेमा पढेको थियौँ है। अनि यहाँनिर एक्सर्साइजमा चाहिँ केही क्वेसनहरू छ, आज हामी एक्सर्साइजको क्वेसनहरू सल्भ गर्छौँ है। सुरु गरौँ क्वेसन नम्बर 1 देखि। 1 नम्बरमा के छ भन्दाखेरि discover the pairs of co-interior angles, alternate angles and corresponding angles and name them भनेर भनेको छ है। ल, सुरुमा चाहिँ यहाँनिर एउटा ट्रायङ्गलको फिगर छ, ट्रायङ्गलमा बिचमा एउटा लाइन पनि तानेको छ। यो छ है A P Q B C, यस्तो खालको फिगर छ र फिगरमा चाहिँ हामीलाई यो लाइन र यो लाइन प्यारलल छ भनेर देखाएको छ है। अब यसमा चाहिँ हामीलाई के निकाल्नु पर्यो, पहिला को इन्टेरियर एङ्गलहरू है। को इन्टेरियर एङ्गल्स कस्तो सेपको हुन्छ, यस्तो यस्तो अनि त्यस पछाडि यस्तो यस्तो, तर त्यो साइडको लाइनहरू प्यारलल हुनुपर्छ। यसमा हामीले को इन्टेरियर के के देख्न सक्छौँ, एउटा चाहिँ यो भागको इन्टेरियर देख्न सकिन्छ यति, अर्को यति, प्यारलल लाइन छ, साइडमा एउटा लाइनले काटेको छ, भनेपछि यो एङ्गलको को इन्टेरियर यो भयो र यो एङ्गलको को इन्टेरियर यो भयो है। भने पछाडि हामीले के लेख्ने भयौँ त, सुरुमा angle P Q PB and angle PBC यो भयो। अनि त्यसै गरी अर्को चाहिँ हामीसँग के के छ त, angle PQC and angle QCB, यो चाहिँ हाम्रो के भयो, को इन्टेरियर एङ्गलहरू भयो है। ल, अब यस पछाडि अर्को क्वेसन, अर्को चाहिँ हामीले के खोज्नु पर्यो, अल्टरनेट एङ्गल्स। यसमा अल्टरनेट एङ्गल्सहरू के के होला त? अल्टरनेट एङ्गलहरू हुनको लागि कस्तो खालको सेप चाहिन्छ, जेड सेप चाहिन्छ। र यहाँनिर अल्टरनेट एङ्गल्सहरू कहाँ कहाँ होला यसो हेर्नुहोस् त। अल्टरनेट एङ्गल हुन हामीलाई जेनरली यस्तो खालको सेप चाहिन्छ है, यस्तो खालको सेप चाहिन्छ। छ त्यस्तो कुनै सेप छैन, यहाँबाट बाहिर निस्किन चाहिँ पाइएन है, एक्सटेन्ड गर्न पाइएन। यसमा त्यस्तो खालको अरू केही पनि छैन, भनेपछि नो अल्टरनेट एङ्गल्स। अब हामीले करेस्पोन्डिङ एङ्गल्स खोज्छौँ। करेस्पोन्डिङ एङ्गल्समा चाहिँ के के चाहियो त? करेस्पोन्डिङ एङ्गल्समा चाहिँ अब यहाँ हेर्नु पर्दाखेरि करेस्पोन्डिङ भनेको कस्तो खालको एङ्गल हो, एफ खालको आकारको है, यस्तो खालको सेप हुन्छ करेस्पोन्डिङको। यो र यो चाहिँ करेस्पोन्डिङ हुन्छ, अथवा यस्तो पनि हुनसक्छ, यो र यो करेस्पोन्डिङ हुनसक्छ, अथवा यस्तो यस्तो पनि हुनसक्छ, यो र यो करेस्पोन्डिङ हुन्छ, अथवा यस्तो पनि हुनसक्छ, यो र यो करेस्पोन्डिङ हुन्छ। यहाँको फिगरमा हेर्दाखेरि चाहिँ यो करेस्पोन्डिङ टु यो देखिन्छ र यो करेस्पोन्डिङ टु यो देखिन्छ है। भने पछाडि हामीले करेस्पोन्डिङमा के के भन्नु पर्यो, angle APQ and angle PBC, अर्को चाहिँ angle AQP and angle QCB। यति चाहिँ हाम्रो करेस्पोन्डिङ एङ्गल्स भयो। अब क्वेसन नम्बर बी, बी नम्बरमा चाहिँ यस्तो खालको फिगर छ यहाँनिर ट्राइएङ्गल दिएको छ अनि ट्राइएङ्गलको बिचबाट यस्तो गरेर एक्सटेन्ड गरिएको छ। त्यसै गरी यो चाहिँ फेरि यतापट्टि ल्याऊँ है, यस्तो छ है, यो छ, यो यति मात्रै चाहिने छ। यो छ अनि यो छ, यति मात्र चाहिने हो है। ल अब हेर्नुहोस् है, यहाँनिर प्यारलल लाइनहरू चाहिँ यो प्यारलल टु यो छ, यो प्यारलल टु यो छ है। यो डी एक्स वाई ई र एफ यो भयो है। अब यसमा हामीलाई चाहिएको के छ? पहिला सुरुमा हामीले को इन्टेरियर एङ्गल खोजौँ है। को इन्टेरियर एङ्गल चाहिँ यसमा के के छ? को इन्टेरियर हेर्नु पर्दाखेरि यो के हो? योलाई जेड राखौँ है, यो पनि एउटा आउँछ, तर यहाँनिर चाहिँ त्यस्तै मेन्सन चाहिँ गरेको छैन, तर यो पनि एउटा आउँछ है। ल यसलाई पनि मेन्सन गर्दै गर्दा हुन्छ है, केही हुँदैन। ल यसमा चाहिँ हामीले को इन्टेरियर के के देखाउन सकियो? यो वाला र यो पुरैवाला चाहिँ एउटा को इन्टेरियर्सको सेट भयो, भनेको YZ angle YZF and angle ZFE भयो एउटा। अनि त्यसै गरी अर्को चाहिँ हामीले कुन देखाउन सकिन्छ भन्दा यो एङ्गल र यति मात्र एङ्गल, यो पनि को इन्टेरियर देखाउन सकिन्छ है। भनेको के के भयो त? XYF and angle YFE यो भयो। त्यसै गरी अर्को चाहिँ हामीले को इन्टेरियरमा के के देखाउन सकिएला? यो एङ्गल र यो एङ्गल देखाउन सकिएला, angle YXE and angle XEF यो देखाउन सकिएला। त्यसै गरी अर्को को इन्टेरियरको सेट भनेको यो एङ्गल र यति पुरै एङ्गल पनि को इन्टेरियर नै हुन्छ। भने पछाडि angle XEF and angle EFZ भयो। त्यसै गरी अर्को चाहिँ हामीले कुन कुन देखाउन सकिन्छ? यो एङ्गल र यो एङ्गललाई पनि को इन्टेरियर भनेर देखाउन सकिन्छ। भनेपछि के के भयो त यहाँनिर? Angle EXY and angle YZF, यति चाहिँ हाम्रो को इन्टेरियर एङ्गलहरू पर्यो। ल यस पछाडि अर्को छ अल्टरनेट एङ्गल्स। अल्टरनेट एङ्गल्स हेर्नु पर्दाखेरि चाहिँ हामीले यहाँ के के देख्न सक्छौँ त? एउटा चाहिँ यो जेड सेप छ, यो प्यारलल त तल लेखेको रहेछ, यो एउटा जेड सेप छ भनेपछि यो एङ्गल र यो एङ्गल चाहिँ भयो हैन। ल यो एङ्गल त्यो दुइटालाई लेख्दाखेरि कसरी लेख्न सकिन्छ? Angle DXY and angle YZF यो भयो। यस पछाडि अर्को हामीले के के देखाउन सकिएला? ठिक छ, यो भयो है। अर्को यो एउटा जेड सेप छ यहाँनिर, भनेपछि यो एङ्गल र यो एङ्गल पनि देखाउन सकिन्छ। भनेको के के भयो त? Angle XDY and angle YFZ यो भयो। अनि त्यस पछाडि अर्को चाहिँ हामीले के के देखाउन सकिएला? अर्को यति नै हो, यति नै हो है। ल अल्टरनेट एङ्गल्स यति नै भयो। यो सबै मैले एक्स्ट्रा एक्स्ट्रा चाहिँ यहाँनिर जेड राखेर गरिरहेको छु है। तपाईँहरूको बुकमा चाहिँ यो जेड दिएको छैन, त्यही भएर एक्स्ट्रा अरू नआउन सक्छ, मैले चाहिँ त्यो जेड राखेर एक्स्ट्रा पनि देखाइदिएँ। त्यस पछाडि अर्को हामीलाई के चाहिएको छ? करेस्पोन्डिङ। करेस्पोन्डिङ एङ्गल्समा चाहिँ के के पर्ने भयो त?
यहाँनिर एफ सेपमा चाहिँ कुन कुन छ? यो र यो छ एउटा है, यो एङ्गल र यो एङ्गल पर्यो। अर्को यो छ, यो एङ्गल र यो एङ्गल पर्यो। यो दुइटा चाहिँ के भयो? करेस्पोन्डिङमा पर्यो है। ल, करेस्पोन्डिङमा यति दुइटा पर्यो, अर्को अरू छैन भने पछाडि डिएक्सवाई यहाँनिर राखेँ है। एउटा चाहिँ angle DXY and angle XEF र अर्को चाहिँ angle DYX and angle YFE। यति भयो है। यो भइसके पछाडि बी पछाडि सी नम्बर। सी नम्बरमा चाहिँ हामीसँग एउटा प्यारलेलोग्राम छ यहाँनिर। यो छ है, अनि हल्का बाहिर एक्सटेन्ड पनि भएको छ। यो टी, यो क्यू, यो आर, यो एस, यो पी, this this, यो प्यारलल टु यो। अब यसमा हामीलाई सुरुमा चाहिँ को इन्टेरियर हेरौँ। को इन्टेरियरमा चाहिँ हामीले के के देख्न सक्छौँ त? यो र यो angle SPQ and angle PQR। त्यसै गरी यो एङ्गल र यो एङ्गल पनि देख्न सकिन्छ, angle PSR and angle PQR and angle QRS। त्यसै गरी अर्को चाहिँ त्यो माथिको एङ्गल र यो एङ्गल पनि देखाउन सकिन्छ, angle QRS and angle RSP। त्यसै गरी अर्को चाहिँ हामीले के देखाउन सकिन्छ? त्यो एङ्गल र यो दुईटा एङ्गल पनि देखाउन सकिन्छ, angle RSP and angle SPQ। यति चाहिँ हाम्रो को इन्टेरियरमा पर्यो। अब अल्टरनेट एङ्गल्स चाहिँ यहाँनिर एउटा मात्रै छ है, यो र यो। अब यसलाई चाहिँ हामीले के लेख्यौँ? Angle SRQ and angle RQT चाहिँ हाम्रो अल्टरनेट एङ्गल्स भयो। अब हामीलाई अर्को चाहियो कोरेस्पोन्डिङ। करेस्पोन्डिङ एङ्गलमा चाहिँ हाम्रो के के पर्यो त? यो एङ्गल र यो एङ्गल करेस्पोन्डिङमा पर्यो है। Angle SPQ and angle RQT चाहिँ करेस्पोन्डिङमा पर्यो। किनभनेदेखि यो कसरी पर्छ भन्दा यो लाइन र यो लाइन के हो? प्यारलल लाइन हो र यो एउटा अर्को लाइन भयो जुनलाई हामीले ट्रान्सभर्सल भन्न सक्छौँ। अनि त्यसरी चाहिँ यो के भयो? करेस्पोन्डिङ भयो। अब क्वेसन नम्बर एनमा जाउँ, सरी क्वेसन नम्बर डीमा। यहाँनिर टपमा एन लेखेको रहेछ, त्यही भएर यो भयो, यो भयो। अब यसमा यहाँदेखि यहाँ जोइन गरिएको छ यसरी। यो एम भयो, यो एन भयो, यो के भयो, यो एल भयो, यो प्यारलल टु यो, this parallel to this. अब यसमा हामीले के गर्न सकिन्छ त भन्दाखेरि पहिला सुरुमा को इन्टेरियरमा हेर्नु पर्दाखेरि चाहिँ यो एङ्गल र यो एङ्गल को इन्टेरियर छ। Angle MNK and angle NKL। त्यसै गरी यो एङ्गल र यो एङ्गल पनि छ, angle NKL and angle KLM। त्यसै गरी यो एङ्गल र यो एङ्गल पनि त छ नि हैन, यो दुईटा एङ्गलहरू भने पछाडि के के हुने भयो त? Angle KLM and angle यो दुईटा पनि छ, angle KNM and angle NML, यो भयो है। अब अल्टरनेट एङ्गल्स हेरौँ। अल्टरनेट एङ्गल्समा चाहिँ हामीसँग के के छ त? यो वाला एङ्गल र यो वाला एङ्गल, किनकि हेर्नुहोस् त यसको आउटलाइनहरू कस्तो सेपमा छ, यस्तो सेपमा छ, त्यही भएर त्यो एङ्गलहरू चाहिँ के भयो, अल्टरनेटमा काउन्ट गर्न पाइयो। Angle MNL and angle NLK यो भयो। अनि त्यसै गरी अर्को चाहिँ हामीले के देखाउन सकिन्छ भन्दाखेरि यो एङ्गल र यो एङ्गल पनि हामीले अल्टरनेट भनेर देखाउन सकिन्छ। कसरी सकिन्छ भन्दाखेरि यहाँनिर यस्तो छ है, यस्तो खालको सेप छ, यो पनि के के सेप हो, यो पनि अल्टरनेटको सेप हो हैन। त्यही भएर हामीले यहाँनिर KNL and NLM यति चाहिँ के भन्न सकियो, अल्टरनेट एङ्गल्स भनेर भन्न सकियो। अब अर्को चाहियो हामीलाई कोरेस्पोन्डिङ। करेस्पोन्डिङ एङ्गल्समा चाहिँ यहाँनिर हाम्रो कुनै पनि करेस्पोन्डिङ एङ्गल्स छैन, किनकि करेस्पोन्डिङ एङ्गल हुनको लागि अलिकति भए पनि यो भाग बाहिर एक्सटेन्ड भएको हुनुपर्थ्यो, त्यस्तो हामीसँग यहाँनिर छैन। त्यही भएर यसमा चाहिँ हामीले करेस्पोन्डिङ एङ्गल चाहिँ कुनै पनि देखाउन सकिँदैन है। ल, यो भइसके पछाडि आज हामी यति नै गर्छौँ। योभन्दा नेक्स्ट सेसनमा चाहिँ म तपाईँहरूलाई यहाँबाट बाँकी रहेको प्रब्लमहरू चाहिँ सल्भ गराउनेछु। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। Thank you.